जब परमेश्वरलाई पहिलो स्थान दिन्छ, परमेश्वरले पहिलो स्थान दिन्छ भने परमेश्वरले त्यसो जब 200 भोट मात्रै ल्याउँछ, त्योभन्दा बढी ल्याएको छ हामीले। ल जोडले ताली बजाइदिउँ त। अझै ताली अझै ताली पुगेन, ताली पुगेन, अझै ताली पुगेन। हालेलुया।
एकदम।
तपाईँहरू सबैजनालाई मैले चुनाव उठेँ, तपाईँहरू कसैलाई पनि मैले प्रचारमा नि लगेन है, यो कुरा त स्वीकार गर्नुहुन्छ नि। कसैलाई मैले पैसा माग्यो चुनावको लागि, माग्यो खाजा खर्च माग्यो, गाडी भाडा माग्यो, गाडीले यस्तो त्यस्तो भन्यो, भनेन नि त।
भन्नुभयो भन्नुभयो।
कसैलाई मैले प्रचारमा लग्यो? हाम्रो त 77 जिल्लामा मान्छे छ, सातै प्रदेशमा मान्छे छ, म जहाँ गएँ त्यही मान्छे हुन्छ मेरो। 77 जिल्ला सातै प्रदेशमा हाम्रो मान्छे होइन। अनि 8 नम्बरमा हाम्रो टन्नै मान्छे क्रिस्चियनहरू कति छ कति छ, तिनीहरूलाई सुद्धा त मैले बाहिर लगेन। केही साथीहरूलाई चाहिँ एकदम नजिकको साथीहरूलाई चाहिँ हामीले लगे हो, जम्मै 1-1.5 घन्टा भोट मागेको। 1-1.5 घन्टा भोट माग्दैमा मागेको भरमा तपाईँको यत्रो चाहिँ 8 करोड यत्रो भोट आउनु भनेको सामान्य कुरा हो होइन आन्टी?
अनि
सामान्य कुरा होइन नि त। अब यस्तो मान्छेले त्यहाँ कति ठुल्ठुलो नेताको 100 भोट त आएको छैन, कति ठुल्ठुलो नेताको 50 भोट आएको छैन। हामी जब परमेश्वरलाई पहिलो स्थान दिन्छ, परमेश्वरले पहिलो स्थान दिन्छ भने परमेश्वरले त्यसो जब 200 भोट मात्रै ल्याउँछ, त्योभन्दा बढी ल्याएको छ हामीले। ल जोडले ताली बजाइदिउँ त। अझै ताली अझै ताली पुगेन, ताली पुगेन, अझै ताली पुगेन। हालेलुया। अब अर्कोचोटि योभन्दा बढी ल्याउँछ। आमेन। हालेलुया। प्रभुको जय होस्, मेरो जय हुनु पर्दैन, परमेश्वरको जय हुनुपर्छ। आमेन। हालेलुया। ल यहाँ हात मिलाउ, यो हेरिदिने मान्छेले नि हात मिलाउनु पर्यो। ल ल अलि राम्रोसँग मिलाउ है।
समीक्षा
ल यता आफ्नो श्रीमतीलाई त चुनाव प्रचारमा नलाने मान्छे म, झन् यो सबै टिमलाई लगायो भए त के हुन्थ्यो होला त्यहाँ, हो कि भन्नु त?
अनि कस्तो मलाई कति रिक्वेस्ट गरेको भन्दै
यो सबै भएभरको मान्छे उचालेर लगायो भए त त्यहाँ के हुन्थ्यो होला?
एकदम।
तपाईँहरू सबैजनालाई मैले चुनाव उठेँ, तपाईँहरू कसैलाई पनि मैले प्रचारमा नि लगेन है, यो कुरा त स्वीकार गर्नुहुन्छ नि। कसैलाई मैले पैसा माग्यो चुनावको लागि, माग्यो खाजा खर्च माग्यो, गाडी भाडा माग्यो, गाडीले यस्तो त्यस्तो भन्यो, भनेन नि त।
भन्नुभयो भन्नुभयो।
कसैलाई मैले प्रचारमा लग्यो? हाम्रो त 77 जिल्लामा मान्छे छ, सातै प्रदेशमा मान्छे छ, म जहाँ गएँ त्यही मान्छे हुन्छ मेरो। 77 जिल्ला सातै प्रदेशमा हाम्रो मान्छे होइन। अनि 8 नम्बरमा हाम्रो टन्नै मान्छे क्रिस्चियनहरू कति छ कति छ हाम्रो त। तिनीहरूलाई सुद्धा त मैले बाहिर लगेन। केही साथीहरूलाई चाहिँ एकदम नजिकको साथीहरूलाई चाहिँ हामीले लगे हो, जम्मै 1-1.5 घन्टा भोट मागेको। 1-1.5 घन्टा भोट माग्दैमा मागेको भरमा तपाईँको यत्रो चाहिँ 8 करोड यत्रो भोट आउनु भनेको सामान्य कुरा हो होइन आन्टी?
अनि
सामान्य कुरा होइन नि त। तपाईँको 22 जना मध्ये 8औं स्थानमा राख्नुभयो परमेश्वरले। अनि गुरुबाले 50 भोट मात्रै ल्याउँदो रहेछ, 100 भोट मात्रै ल्याउँदो रहेछ, 200 भोट मात्रै ल्याउँदो रहेछ। यो कसको कारण ल्याएको? परमेश्वरको कारण ल्याएको। आमेन। हामी जब परमेश्वरलाई पहिलो स्थान दिन्छ, परमेश्वरले पहिलो स्थान दिन्छ भने परमेश्वरले त्यसो जब 200 भोट मात्रै ल्याउँछ, त्योभन्दा बढी ल्याएको छ हामीले।
आमेन।
ल जोडले ताली बजाइदिउँ त। अझै ताली अझै ताली पुगेन, ताली पुगेन, अझै ताली पुगेन। हालेलुया। अब अर्कोचोटि योभन्दा बढी ल्याउँछ। आमेन। हालेलुया। प्रभुको जय होस्, मेरो जय हुनु पर्दैन, परमेश्वरको जय हुनुपर्छ। आमेन। हालेलुया। ल यहाँ हात मिलाउ, यो हेरिदिने मान्छेले नि हात मिलाउनु पर्यो। ल ल अलि राम्रोसँग मिलाउ है।
समीक्षा
ल यता आफ्नो श्रीमतीलाई त चुनाव प्रचारमा नलाने मान्छे म, झन् यो सबै टिमलाई लगायो भए त के हुन्थ्यो होला त्यहाँ, हो कि भन्नु त?
अनि कस्तो मलाई कति रिक्वेस्ट गरेको भन्दै।
यो सबै भएभरको मान्छे उचालेर लगायो भए त त्यहाँ के हुन्थ्यो होला, हो कि होइन? ल प्रभुलाई धेरै धन्यवाद। ल धन्यवाद। ल त्यति।